मुभीको सुरुमा एउटा क्यासी नामको केटी चाहिँ हातमा बन्दुक बोकेर जंगलमा भागिरहेकी हुन्छिन्। त्यस पछाडि उनी चाहिँ एउटा पेट्रोल पम्पमा आउँछिन् र त्यहाँनिर भएको पसलमा चाहिँ भित्र पसेर उसले दायाँ बायाँ हेर्दाखेरि त्यहाँनिर कोही पनि हुँदैन, सुनसान हुन्छ र उसलाई आवश्यक परेको चिजहरू चाहिँ उसले अब आफ्नो गोजीमा झोलामा चाहिँ हालेर ऊ निस्किन लाग्दाखेरि पल्लो कोठाबाट चाहिँ कोही व्यक्तिले हेल्प मागिरहेको आवाज उसले सुन्छिन् र उसले ढोका खोलेर हेर्दाखेरि एउटा व्यक्ति जो चाहिँ घाइते हुन्छ अनि ऊ चाहिँ जमिनमा भित्तामा ढेसिरहेको हुन्छ, तर उसको हातमा चाहिँ बन्दुक हुन्छ। यो देखिसके पछाडि केसीले पनि अब आफ्नो बन्दुक चाहिँ त्यो व्यक्तिलाई चाहिँ तानिदिन्छन् र उनीहरू दुईजना नै त्यहाँनिर बसिरहेका हुन्छन्। तब यहाँनिर केसीले नोटिस गर्छिन् कि त्यो व्यक्ति चाहिँ एउटा हात चाहिँ उसले आफ्नो ज्याकेटभित्र हालेको छ र उसलाई शङ्का लाग्छ, किनभने उसले त्यहाँनिर हेर्दाखेरि उसको हातमा चाहिँ केही चम्किलो चिज हुन्छ र उसलाई लाग्छ कि यो व्यक्ति चाहिँ खतरा हो भनेर उसले सुट गरिदिन्छन्। तर एकछिनमा उसलाई थाहा हुन्छ कि त्यो चाहिँ अरू केही नभएर उसको क्रसवाला लकेट चाहिँ उसले छुपाइरहेको लुकाइरहेको हुन्छ। तर यहाँनिर केसीलाई एकदमै धेरै दुःख लाग्छ, किनभने उसको मिसअन्डरस्ट्यान्डिङले गर्दा चाहिँ उसले एउटा नर्मल घाइते व्यक्तिलाई मारिदियो, उसलाई यहाँनिर दुःख लाग्छ। त्यस पछाडि केसी अब आफ्नो कहानी हामीलाई बताउन थाल्छिन् र यहाँनिर उसको कहानीमा हामी देख्छौँ कि केसी चाहिँ एउटा स्टुडेन्ट हो र ऊ चाहिँ आफ्नो साथीहरूसँग इन्जोय गरिरहेको हुन्छन् र केही चिजहरू चाहिँ उसले एकदमै राम्रोसँगले आफ्नो साथीहरू क्लासमेटहरूसँग चाहिँ इन्जोय गरिरहेका हुन्छन्। त्यस पछाडि केसी आफ्नो घरमा आउँछिन्। उसको घरमा चाहिँ उसको ड्याडी, उसको मम्मी अनि उसको एउटा भाइ पनि छ। अनि उनीहरू टिभी हेरिरहेको बेलामा यहाँनिर टिभीमा चाहिँ न्युज आइरहेको हुन्छ र न्युजमा भनिन्छ कि एलियनहरूको स्पेससिप चाहिँ पृथ्वीमा आएको छ, तर त्यो एलियनहरूलाई चाहिँ अब मान्छेले नै हेल्प गरिरहेका छन् उनीहरूलाई बचाउनका लागि, त्यही भएको कारणले चाहिँ सबैजना सुरक्षित रहनु भन्ने न्युज चाहिँ आइरहेको हुन्छन् र यो न्युजले चाहिँ उनीहरूलाई अचम्म लाग्छ। एक समयमा चाहिँ उनीहरू घरमा बसिरहेको बेलामा चाहिँ एलियनहरूले चाहिँ एउटा पहिलो आफ्नो वेभलाई चाहिँ रिलिज गर्छन्, जुन वेभ हुन्छ रेडिएसनको वेभ चाहिँ रिलिज गरिसके पछाडि जति पनि सहरमा भएको इलेक्ट्रिसिटीहरू र डिभाइसहरू चाहिँ बन्द हुन्छ। रेडिएसनको कारणले इलेक्ट्रोनिक्स डिभाइसहरू जति पनि गाडी प्लेनहरू जति पनि छन् उनीहरू चाहिँ डिस्ट्रोय हुन थाल्छन् र अब उनीहरूको फ्यामिलीलाई चाहिँ त्यहाँनिर अनसेफ लागे पछाडि उनीहरू चाहिँ अब सहरतिर चाहिँ अगाडि बढिरहेका हुन्छन्। केही समय पछाडि उनीहरू बसिरहेको बेलामा केसी र उसको भाइ चाहिँ पानी थाप्नको लागि चाहिँ खोलाको किनारमा गएको बेलामा एलियनहरूले चाहिँ सेकेन्ड वेभलाई पनि रिलिज गरिदिन्छन् अनि यो चाहिँ हुन्छ पृथ्वीको जति पनि जलवायु चिजहरू छन् यिनीहरूलाई चाहिँ परिवर्तन गरिदिन्छन् र एकैछिनमा समुद्रमा साथै खोलाहरूमा चाहिँ सुनामी आउँछ, पानी आउँछ र त्यहाँनिर उनीहरूले हेर्दा हेर्दै एकदमै ठुलो ठुलो खालको चाहिँ भूकम्पहरू साथै सुनामीहरू त्यहाँनिर आउन थाल्छ। यो कुरा देखिसके पछाडि अब केसी र उसको भाइ चाहिँ त्यहाँनिर एउटा रुखमा चढ्छन् र बाँच्छन्, तर बाँकी रहेका व्यक्तिहरू जतै उनीहरूको घरहरू चाहिँ पूर्ण रूपमा डिस्ट्रोय भइसकेको हुन्छ त्यो अर्थक्वेक र सुनामीको कारणले गर्दाखेरि। केही समय पछाडि एलियनहरूले चाहिँ थर्ड वेभलाई पनि रिलिज गरिदिन्छन् अनि यो चाहिँ एउटा भाइरस हुन्छ। भाइरसको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू मर्छन् अनि त्यो भाइरस सार्ने चिज हुन्छ त्यहाँ भएका चराचुरुङ्गीहरू। यहाँनिर केसीको पनि आमाको मृत्यु हुन्छ, किनभने ऊ डाक्टर भएको कारणले उसको पनि मृत्यु हुन्छ। त्यस पछाडि केसीको बुवाले आफ्नो दुईटा छोराछोरीलाई चाहिँ लिएर एउटा सर्भाइभल टेन्टमा जान्छन्, जहाँनिर चाहिँ धेरै व्यक्तिहरू बच्नको लागि आएका हुन्छन् र उनीहरू अब त्यहाँनिर सहभागी हुन्छन्। एक रातको समयमा चाहिँ केसीको बुवाले केसीलाई गन दिँदै भन्छ कि छोरी, संसारमा चाहिँ अब कुनै पनि ठाउँ चाहिँ सुरक्षित छैन र यो चाहिँ तिमीले आफ्नो सेफ्टीको लागि चाहिँ राख्नु भनेर चाहिँ आफ्नो छोरीलाई गन दिन्छन्। उनीहरू त्यो सर्भाइभलवाला टेन्टमा बसिरहेका छन् धेरै मानिसहरूसँग। केही समय पछाडि चाहिँ त्यहाँनिर अब आर्मीको चाहिँ गाडीहरू आउँछ र उनीहरूले भन्छ कि अब तपाईँहरू पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ, किनभने हामी तपाईँलाई 24 घन्टा मोनिटर गर्नेछौँ र तपाईँलाई चाहिँ हामी एकदमै सेफ ठाउँमा लानेछौँ भनेर चाहिँ उनीहरूलाई त्यहाँनिर अब आश्वासन दिन्छन् र भन्छ कि सुरुमा चाहिँ हामी बच्चाहरूलाई चाहिँ हामी सुरक्षित ठाउँमा लान्छौँ, त्यस पछाडि तपाईँहरूको पालो आउँछ भनेर अब त्यहाँनिर जति पनि बच्चाहरू छन् ती बच्चाहरूलाई चाहिँ धमाधम गाडीमा भरेर चाहिँ आर्मीहरूले सुरक्षित ठाउँमा लान थाल्छन्। अब यहाँनिर केसीको भाइ पनि सानो भएको कारणले उसलाई पनि सुरक्षित स्थानको लागि चाहिँ लानै लाग्दाखेरि चाहिँ केसीको भाइले आफ्नो ब्याग चाहिँ कोठामा नै बिर्सेको हुन्छ। त्यस पछाडि केसी अब आफ्नो भाइको लागि चाहिँ त्यो झोला लिनको लागि आउँदाखेरि चाहिँ उसको भाइलाई चाहिँ आर्मीहरूले गाडीमा हालेर लिइसकेका हुन्छन् र यहाँनिर अब दिदी भाइ चाहिँ छुट्टिन्छन्। तर केसी पनि अब त्यही घरमा नै फस्छिन्। तब उनले चाहिँ बाहिरको नजारालाई हेर्दाखेरि चाहिँ त्यहाँनिर आर्मीहरूले जति पनि प्यारेन्ट्सहरू छन् ती सबैलाई एउटा कोठामा लगेर चाहिँ भन्छन् कि अब फोर्थ वेभ चाहिँ एलियनहरूले रिलिज गरिसकेको छ र त्यो फोर्थ वेभ भनेको चाहिँ मान्छेलाई चाहिँ पोजेस गरेर चाहिँ एलियनले चाहिँ अब मान्छेले मान्छेलाई नै मार्नको लागि चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ पोजेस गर्न थालेको छ। र यहाँनिर अब बच्चाहरूकोमा चाहिँ थाहा हुन्छ कि कुन चाहिँ बच्चाभित्र एलियन पसेको छ, तर ठुलो मान्छेलाई चाहिँ ठुलो मान्छेको शरीरमा चाहिँ थाहा हुँदैन कि एलियन छ कि छैन भनेर। त्यही भएको कारणले हामीले चाहिँ बच्चाहरूलाई आएको भनिसके पछाडि अब त्यहाँनिर भएको अभिभावकहरूलाई थाहा हुन्छ कि आर्मीले चाहिँ नाटक गरिरहेको छ र उनीहरू सबैले आफ्नो बच्चासँग भेट्नका लागि चाहिँ डिमान्ड गर्छन्। तर यहाँनिर आर्मीका सबै अफिसरहरूले चाहिँ जति पनि त्यहाँनिर भएका चाहिँ व्यक्तिहरू छन् ती सबैलाई गोली भुटेर चाहिँ त्यहीँनिर नै मारिदिन्छन्। त्यस पछाडि यो देखिसके पछाडि केसीलाई अब एकदमै धेरै अचम्म लाग्छ र उनी अब बाहिर निस्किन्छन्। त्यति बेलासम्म आर्मीहरू चाहिँ गइसकेको हुन्छन् र बाहिर उनले आफ्नो बुवाको लासलाई पनि देख्छिन्। आफ्नो बुवालाई मृत अवस्थामा देखिसके पछाडि केसीलाई एकदमै धेरै दुःख लाग्छ र उनी रुन थाल्छिन्। तर अब उनले सोच्छिन् कि उसको भाइलाई चाहिँ उनी कुनै पनि हालतमा बचाउनु छ। त्यस पछाडि त्यहाँनिर भएको बन्दुकलाई टिपेर चाहिँ उनी अब आर्मीको ब्यारेक भएको ठाउँमा आफ्नो भाइलाई बचाउनका लागि अगाडि निस्किन्छन् र उनी अब मुभीको सुरुमा जुन पेट्रोल पम्पमा चाहिँ उनी थिइन् त्यहीँनिर नै हुँदै ऊ अब अगाडि बढ्छन्। त्यस पछाडि हामी उतापट्टि देख्छौँ कि आर्मीले सहरमा भएका जति पनि बच्चाहरूलाई चाहिँ कलेक्ट गर्दै त्यो सेफ हाउसमा चाहिँ लगिरहेको छ र यहाँनिर अब केसीको चाहिँ एउटा साथी जसको नाम हुन्छ बेन, ऊ पनि त्यहीँनिर नै हुन्छ। आर्मीले उनीहरूलाई सेफ हाउसमा लगिसके पछाडि एउटा टोकन दिइरहेको हुन्छ ताकि उनीहरूको चाहिँ मेडिकल जाँच होस्। तब बेनको पालो आउँछ र बेन अब भित्र आर्मीको डाक्टरकोमा पुगिसके पछाडि आर्मीको डाक्टरले भन्छन् कि एलियनहरूले चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ पोजेस गरेको कारणले गर्दाखेरि अब गभर्मेन्टले चाहिँ बच्चाहरूको चाहिँ एउटा फौज बनाउने छ र उनीहरूको मेडिकल चेकअप गरिसके पछाडि चाहिँ उनीहरूलाई चाहिँ अब त्यो एलियन मार्नका लागि चाहिँ एलियन हन्टर बनाइनेछ भनेर चाहिँ अब त्यहाँनिर भन्छन्। र अब चेकअप पछाडि चाहिँ केसीको जुन साथी छ बेन, उसको पनि पछाडि चाहिँ एउटा चिपलाई इन्जेक्ट गरिन्छ। बेनको हरेक मुभमेन्टहरूलाई चाहिँ उनीहरूले चिपको माध्यमद्वारा चाहिँ मोनिटर गर्न सकुन् भनेर सबै त्यहाँनिर भएका बच्चाहरूको चाहिँ पछाडिपट्टि चिपलाई इन्जेक्ट गरिन्छ। यतापट्टि हामी केसीलाई देख्छौँ कि उनी आफ्नो हातमा गन बोकेर चाहिँ सहरतिर चाहिँ भौतारिरहेकी हुन्छन् आर्मीको ब्यारेकसम्म पुग्नका लागि। तर अचानक कोही व्यक्तिले उसको घोडामा सुट गरिदिन्छ र केसीको त्यहीँनिर नै बेहोस हुन्छन्, उनीको त्यहीँनिर नै होस गुम्छ। त्यस पछाडि केही समय पछाडि केसीको चाहिँ होस आउँदाखेरि त्यहाँनिर उनी एउटा घरको चाहिँ कोठामा हुन्छन् जहाँनिर युवान नाम गरेको एउटा केटाले चाहिँ उनलाई मलमपट्टि गरिरहेको हुन्छ। जब केसीले चाहिँ उठ्न बित्तिकै आफ्नो गनको बारेमा सोद्धाखेरि युवानले भन्छ कि तिमी घाइते अवस्थामा थियौ तर मलाई तिम्रो गनको बारेमा थाहा छैन भनिदिन्छ। तब यहाँनिर केसीले भन्छन् कि मलाई चाँडोभन्दा चाँडो यहाँबाट चाहिँ आर्मीको ब्यारेकमा लैजाऊ, किनभने उनीहरूले चाहिँ मेरो भाइलाई लगेका छन् र मैले चाहिँ मेरो भाइलाई बचाउनु पर्नेछ भनेर उसले भन्छ। तर यहाँनिर युवान भने चाहिँ चुपचाप लागिरहेको हुन्छ। त्यस पछाडि हामी केसीको भाइलाई देख्छौँ जो चाहिँ केसीको नै साथी बेनको नै ग्रुपमा हुन्छन् र उनीहरू सबैजना एक ठाउँ बसिरहेको बेलामा चाहिँ आर्मीले एउटा केटीलाई लिएर आउँछिन् र बेन साथै केसीको भाइको नै ग्रुपमा चाहिँ उनीहरूलाई जोइन गराइदिन्छन्। यहाँनिर अब आर्मीले चाहिँ कसरी हुन्छ त्यो फिफ्थ वेभसँग जसले चाहिँ जुन चाहिँ एलियनहरूले छोड्नेवाला छन् त्योसँग लड्नका लागि आर्मीले चाहिँ अब जति पनि बच्चाहरूलाई उनीहरूले कलेक्ट गरेका छन् ती बच्चाहरूलाई चाहिँ ट्रेनिङहरू दिइरहेका हुन्छन्, उनीहरूलाई कसरी लड्ने भन्ने बारेमा चाहिँ सिकाइरहेको हुन्छन्। जुन केटीलाई चाहिँ बेनको ग्रुपमा आर्मीहरूले हालेका छन् त्यो चाहिँ एउटा खतरनाक खालको चाहिँ सार्प सुटर हुन्छ। त्यस पछाडि हामी केसीलाई देख्छौँ। केसीको चाहिँ आँखा खुल्दाखेरि ऊ चाहिँ रुममा एक्लै हुन्छ। त्यस पछाडि उसले बाहिर हेर्दाखेरि युवान चाहिँ धमाधम काम गरिरहेको हुन्छ र यो मौकामा चाहिँ उसले अब युवानको घरलाई चाहिँ छान मार्दाखेरि उसले आफ्नो बन्दुक पनि एउटा तयखानामा चाहिँ लुकाएको पाउँछिन् र उसले त्यो बन्दुक निकालिसके पछाडि उनलाई युवानदेखि डर लाग्न थाल्छ र उनी अब युवानको नजरबाट चाहिँ उसको घरबाट चाहिँ भागिरहेकी हुन्छन्। तर त्यति बेला नै अब युवानले चाहिँ उसलाई अगाडि आएर चाहिँ उसलाई पक्रन्छ र उसको मुख बन्द गरिदिन्छ। यहाँनिर केसीलाई लागिरहेको हुन्छ कि युवानले उसँग जबरजस्ती गर्नेवाला छ, तर यहाँनिर उसले केही पनि गर्दैन र युवानले भन्छ कि मैले चाहिँ तिमीलाई एलियनहरूबाट बचाएको हो, किनभने एलियनहरू चाहिँ यतै कतै नै छन् भनेर उसले भन्छन्। र अब यहाँनिर चाहिँ केसीले चाहिँ फेरि पनि रिक्वेस्ट गर्दाखेरि चाहिँ युवानले म तिमीलाई आर्मीको चाहिँ त्यो ब्यारेकसम्म चाहिँ लान्छु, चिन्ता नगर, भरे बेलुका जानुपर्छ भनेर चाहिँ उसलाई अब बाचा गर्छ र भरे बेलुका युवान र केसी अब आर्मीको ब्यारेकतिर लागिरहेको हुन्छन्। बाटोमा चाहिँ युवानले अब केसीलाई चाहिँ सेल्फ डिफेन्स सम्बन्धी केही चिजहरू साथै कस्तो तरिकाले चाहिँ लड्नुपर्छ भन्ने बारेमा सिकाइरहेको हुन्छन्। त्यस पछाडि हामी आर्मी ब्यारेकमा देख्छौँ। यहाँनिर चाहिँ अब आर्मीको चाहिँ कर्नेलले चाहिँ ब्यानलाई भन्छ कि म तिमीलाई चाहिँ एउटा तिम्रो ग्रुपको चाहिँ लिडर बनाउँछु र तिमीलाई चाहिँ अब म युद्धको लागि चाहिँ कमान्डर गरेर चाहिँ एउटा ठाउँमा चाहिँ तिमीलाई पठाउनेवाला छु भनेर ब्यानलाई चाहिँ भनिरहेको हुन्छ। त्यस पछाडि चाहिँ कर्नेलले अब ब्यानलाई चाहिँ एउटा हेलमेट दिन्छ र भन्छ कि यो चाहिँ स्पेसल हेलमेट हो र हामी सबैजना यो हेलमेट लाउनुपर्छ। यो हेलमेट लगाइसके पछाडि एलियनहरू चाहिँ ग्रिन कलरकोमा देखिन्छन् र मान्छेहरू चाहिँ रातो कलरकोमा देखिन्छन् भनेर उसलाई अब हेलमेट दिन्छ। त्यस पछाडि जङ्गलमा हामी देख्छौँ युवान र केसी चाहिँ अब एकदमै राम्रोसँगले घुलमिल भएका छन् र उनीहरू आफ्नो भाइलाई बचाउनको लागि चाहिँ एकदमै इन्जोय गरेर चाहिँ हिँडिरहेका छन् बाटोमा र फाइनली अब उनीहरू चाहिँ आर्मीको ब्यारेकसम्म आइपुगिरहेका हुन्छन्। अब बिहान चाहिँ आफ्नो मिसनको लागि चाहिँ जुन चाहिँ उनी कमान्डर बनाइएको छ ऊ चाहिँ अब अगाडि बढ्छ र त्यो हेलमेट लगाएर उसले हेर्दाखेरि साँच्चै नै उसले एलियनहरूलाई देख्दाखेरि चाहिँ एलियनहरू चाहिँ ग्रिन कलरकोमा हुन्छन् र त्यहाँनिर अब एलियनहरू र त्यो बच्चा सोल्जरहरू बिचमा चाहिँ घमासान फाइट पर्न थाल्छ। बेनले चाहिँ केसीको भाइलाई चाहिँ युद्धमा लगेको हुँदैन, किनभने केसीको भाइ चाहिँ एकदमै सानो भएको कारणले बेन मात्रै अब गएर चाहिँ युद्ध गरिरहेको हुन्छ आफ्नो साथीहरूसँग र उनीहरूले चाहिँ भट्टाभट्टी ग्रिन कलरका त ती हेलमेटबाट चाहिँ ग्रिन कलर देखिने ती एलियनहरूलाई चाहिँ उसले मारिरहेको हुन्छ। त्यस पछाडि युद्धको दौरान नै एउटा बच्चाको पनि मृत्यु हुन्छ र यहाँनिर त्यो सुटरवाला लेडी छिन् जुन बेनको टिममा छिन्, उसले चाहिँ अब एउटा बसलाई ब्लास्ट गरेर चाहिँ उनीहरू सबैजना सेफ हाउसमा जान्छन् र उनीहरूको पछाडि जुन चिप लगाएको छ त्यो चिपलाई चाहिँ उनीहरूले प्रेस गर्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ त्यो लोकेसन चाहिँ त्यहाँनिर डिस्कनेक्ट हुन्छ। तर यहाँनिर उनीहरूलाई थाहा हुन्छ कि जब उनीहरूले आफ्नो साथीहरूलाई पनि हेर्छन् जसले चाहिँ हेलमेट लगाएका छन् र ब्यान्डसँग नै युद्धमा आएका छन्, उनीहरूले सबै आफ्नो साथीहरूलाई ग्रिन कलरको नै देख्छन्। यसको मतलब उनीहरू चाहिँ एलियन जस्तो नै देखिन्छन्। र यहाँनिर अब ब्यान्डले पनि आफ्नो त्यो चिपलाई चाहिँ डिस्कनेक्ट गरेर हेर्दाखेरि उसले आफ्नो सँगै लडेका साथीहरूलाई पनि उसले ग्रिन कलरको देख्छन्। त्यस पछाडि अब ब्यान्डलाई यहाँनिर सबै खेल थाहा हुन्छ कि वास्तवमा फिफ्थ वेभले चाहिँ त्यो बच्चाहरूलाई नै चलाइरहेको छ र बच्चाहरूलाई चाहिँ एलियनहरूले आफ्नो कन्ट्रोलमा लिएर चाहिँ जति पनि बाँचेका मान्छेहरूलाई चाहिँ एलियन सम्झाएर चाहिँ मार्नका लागि उनीहरूलाई नै प्रयोग गरिरहेको उसले थाहा पाउँछ र आफ्नो सबै साथीहरूलाई चाहिँ उसले यो रियालिटी बताउन थाल्छ। किनभने फिफ्थ वेभको कारणले चाहिँ एलियनले बच्चाहरूलाई चलाएर चाहिँ एलियनहरूले जति पनि पृथ्वीमा बाँचेका मान्छेहरू छन् उनीहरूलाई चाहिँ एलियन हो भन्ने तरिकाले चाहिँ विश्वास दिलाएर मार्न लगाइरहेको हुन्छन् र अघि जति पनि चिजहरूलाई जति पनि मान्छेहरूलाई चाहिँ यिनीहरूले मारे त्यो सबैजना चाहिँ ह्युमन नै हुन्छन्, एलियनहरू हुँदैनन्। त्यस पछाडि ब्यान्ड र त्यो सुटर लेडीले भनिसके पछाडि त्यहाँनिर भएका सबै सोल्जरहरूले, बच्चा सोल्जरहरूले चाहिँ आफ्नो आफ्नो त्यो डिभाइसलाई टर्न अफ गर्दाखेरि उनीहरूलाई सबै रियालिटी थाहा हुन्छ। अब बेनलाई चाहिँ केसीको भाइको बारेमा चाहिँ चिन्ता लागिरहेको हुन्छ, किनभने जुन त्यो आर्मीहरू छन् ती सबै आर्मीहरू पनि एलियनहरूले नै पोजेस गरेको छ उनीहरूलाई थाहा भइसकेको हुन्छ। र अब यहाँनिर चाहिँ सुटरको हातद्वारा बेनले आफूले आफूलाई सुट गराउँछ र भन्छ आर्मीहरूलाई गएर भन्नका लागि चाहिँ म पनि घाइते भएँ भनेर भन्नका लागि चाहिँ उसले अब सुट गराएको हुन्छ र उसको भाइलाई बचाउनका लागि भनेर ऊ त्यहाँबाट निस्केर जान्छ। त्यस पछाडि हामी केसी र युवानलाई देख्छौँ, उनीहरू पनि अब उनीहरूको भाइलाई बचाउनका लागि भनेर अगाडि बढिरहेको बेलामा उनीहरूलाई चाहिँ अब एलियनहरूले आक्रमण गर्छ। तर यहाँनिर चाहिँ युवानले अब एलियनहरूसँग चाहिँ जबरजस्त गरेर भए पनि केसीलाई बचाउँछ। तर केसीलाई यहाँनिर थाहा हुन्छ कि युवान चाहिँ एउटा ह्युमन नभएर ऊ पनि एलियन नै हो। अब यहाँनिर केसीलाई एकदमै धेरै डर लाग्छ। त्यस पछाडि उसले आफ्नो बन्दुक तेर्साएर चाहिँ युवानलाई सबै रियालिटीहरू बोल्न लाउँदाखेरि युवानले भन्छ कि मानिसहरूको बीचमा चाहिँ एलियनहरू धेरै वर्षदेखि नै छन् र हामी चाहिँ स्टडी गरिरहेका छौँ, वास्तवमा हामी चाहिँ कुनै पनि खतरा होइन ह्युमनहरूको लागि, किनभने हामी चाहिँ ह्युमनहरूको बारेमा स्टडी गरिरहेका छौँ। उसले भनिसके पछाडि केसीलाई मतलब लाग्दैन र उनी अब युवानलाई त्यहीँ छोडेर नै अगाडि बढ्नै लाग्दाखेरि युवानले भन्छ कि तिमी जुन आर्मी ब्यारेकमा गइरहेका छौ नि त्यहाँनिर भएका सबै आर्मीहरू पनि एलियन नै हुन्, तिनीहरू पनि म जस्तै नै हुन् भनिसके पछाडि यहाँनिर अब केसी झन् छक्कै पर्छिन्। युवानले भन्छ कि तिमी मसँग नडराऊ, यदि मैले तिमीलाई मार्नु थियो भने म तिमीलाई पहिले नै मारिसक्थेँ, तर म तिमीलाई माया गर्छु, त्यही भएर म तिमीलाई अहिलेसम्म प्रोटेक्ट गरिरहेको छु, तिमी मसँग नडराउँदा हुन्छ भनेर चाहिँ उसले अब विश्वास दिलाउन खोज्छ केसीलाई। तर केसी भने चाहिँ विश्वासै गर्न सक्दिन। तर केही समय पछाडि हामी देख्छौँ कि अब केसी चाहिँ आफ्नो भाइलाई बचाउनका लागि आर्मीको ब्यारेकमा पुगिसकेको छिन् र उनी अब त्यहाँनिर नै आफ्नो भाइलाई खोजिरहेकी हुन्छन्। तब यहाँनिर हामी ब्यान्डलाई देख्छौँ, ब्यान्ड पनि अब आर्मीकै त्यो जर्नेलको अगाडि नै बसिरहेको हुन्छ। उसलाई सबै कुरा थाहा छ कि उसँग अगाडि बसेको व्यक्ति चाहिँ एलियन हो भनेर, तर ऊ चाहिँ केही कुरा थाहा नपाएको जस्तो गरेर बसिरहेको हुन्छ। तर त्यो आर्मीको जर्नेललाई थाहा छ कि बेनलाई चाहिँ सबै कुरा रियालिटी थाहा छ भनेर उसलाई थाहा भइसकेको हुन्छ र उसले अब बेनलाई चाहिँ एरेस्ट गराइदिन्छ। त्यस पछाडि हामी क्यासीलाई देख्छौँ, ऊ चाहिँ अब त्यही आर्मीकै डक्टरलाई चाहिँ घाँटी न्याकेर मारिदिन्छन् र उसको ड्रेस लगाएर चाहिँ आफ्नो भाइलाई खोज्न जान्छ। तर यहाँनिर अब ब्यान्ड पनि त्यो सबै चिजहरूलाई चाहिँ बाट बचेर चाहिँ ऊ पनि अब केसीको भाइलाई नै खोज्नका लागि अगाडि बढिरहेको हुन्छ। तर बाटोमा जाँदै गर्दाखेरि अब क्यासी र बेनको चाहिँ जम्का भेट हुन्छन् र उनीहरू अब सबैलाई उनीहरूको रियालिटी थाहा छ र उनीहरू अब आफ्नो भाइलाई खोज्न गइरहेका हुन्छन्। तब उनीहरूले चाहिँ आफ्नो भाइलाई पनि भेटाउँछन् र आफ्नो भाइलाई चाहिँ उनीहरू लिएर गइरहेको बेलामा ती एलियनहरूले चाहिँ आफ्नो फिफ्थ वेभ अर्थात् ती बाल बच्चाहरूलाई चाहिँ एउटा ठाउँमा हालेर चाहिँ लाँदै गरेका हुन्छन्। तर यहाँनिर अब निस्किँदै गर्दाखेरि चाहिँ युवान आइपुग्छ र भन्छ कि यो ठाउँ चाहिँ 10 मिनटमा ब्लास्ट हुँदैछ, तिमीहरू चाँडोभन्दा चाँडो चाहिँ यहाँबाट निस्किहाल आफ्नो भाइसँग भनिसके पछाडि अब उनीहरू चाहिँ त्यो ठाउँबाट निस्कन्छन् र उनीहरू बच्दै निस्किरहेको बेलामा चाहिँ त्यो ठाउँ अब ब्लास्ट पनि हुन थाल्छ। तर यहाँनिर उनीहरू तीनजना चाहिँ सेफ ठाउँमा पुगिसकेका छन्, जहाँनिर बचाउनका लागि चाहिँ बेनको त्यो जुन सार्प सुटरवाला लेडी छ उनीहरू चाहिँ गाडीमा बसिरहेका हुन्छन् र उनीहरू तीनजना नै गाडीमा बसेर भन्छन् कि अब हामी यहाँबाट सुरक्षित ठाउँमा जाउँ र बाँकी रहेको बच्चाहरूलाई चाहिँ त्यो एलियनहरूबाट र त्यो पुलिसहरूबाट, आर्मीहरूबाट चाहिँ बचाउनु पर्छ भनेर उनीहरू छलफल गर्दै निस्कन्छन् र यो मुभी यहीँनिर नै अन्त हुन्छ।